दर्शकवृन्द नमस्कार। कार्यक्रम गढीमाई विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। आदरणीय दर्शकवृन्द, हामीले यस गढीमाई मन्दिरको प्राङ्गणबाट मङ्सिर 1 गतेबाट सुरु भइसकेको गढीमाई मेलाका विभिन्न व्यवस्था, गतिविधि र अवस्थाको विषयमा जानकारी गराउँदै आइरहेका छौँ र पछिल्लो समय मेलाको भिडभाड, व्यवस्था र वर्तमान अवस्थाको विषयलाई लिएर आज हामी संवाद गर्न गइरहेका छौँ र आजका अतिथि हामीसँग हुनुहुन्छ बाराको नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 4 ख का सभापति लोकेश सिंह। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मुस्कानजी।
गढीमाई मेलाको लगभग लगभग अब हामी मध्य भागमा आइसकेका छौँ र अब चाहिँ मेलाको चहल पहल तपाईँलाई कस्तो लाग्यो, यहाँको व्यवस्थापन कस्तो लाग्यो?
हजुर, विश्व प्रसिद्ध गढीमाई मेला जुन अब मध्यनजरमा आएको छ, जुन अहिले सञ्चालन भइरहेको छ, खास गरी 23 गतेबाट बलि प्रथा चढ्नुपर्ने हो हैन। अब जुन योभन्दा विगतको सालभन्दा यसपालि चाहिँ पटक्कै 50%मा मेला चाहिँ अहिले दर्शनार्थीहरू झरिसकेको छ। जुन पहिला व्यवस्था थियो त्यो व्यवस्थाभन्दा कमी चाहिँ छैन, तर जुन दर्शनार्थीहरू आउनुपर्ने, यहाँ होल्ड हुनुपर्ने, दर्शन हुनुपर्ने, मान्छेको भिडभाड हुनुपर्ने, जुन सङ्ख्या हुनुपर्ने त्यो चाहिँ पटक्कै घटेको छ। अहिले म आउँदाखेरि पहिला यही कार्यक्रममा पर्साल योभन्दा पहिलाको विगतमा पहिले मैले कार्यक्रममा आउँदाखेरि म मेरो गाडी यहाँसम्म आउन नखोजिरहेको, आउन पनि नसकेको, ट्राफिक जामले गर्दा आउन नसकेको। तर अहिले यो पानी टङ्कीको मन्दिर स्थलसम्म गाडी आउनु भनेको मान्छेको भिडभाड कम छ, चहल पहल कम छ। त यसको कारण के त? मैले के बुझेछु भने पहिला देशमा स्थानीय निकाय थिएन, त्यति स्थानीय निकाय नहुँदाखेरि के थियो भने बाटोघाटोको सुविधा थिएन। ग्रेबल बाटो थियो, हिलो बाटो थियो, धुलो बाटो थियो, अनि धर्मशालाको व्यवस्था थिएन, मान्छेसँग त्यति गाडीको सुविधाहरू थिएन आफ्नो गाडीको। अहिले मान्छे प्रत्येक घरमा गाडी भइसकेको छ, प्रत्येक घरमा एउटा बस भइसकेको छ, एउटा निम्न वर्गको मान्छे छ त्यसको घरमा एउटा किस्ता लेभलले बाइक चलाइरहेको छ, गाडी चलाइरहेको। त्यस कारणले पनि उनीहरू के छ भने आउने र जाने कार्यक्रम जारी छ। आज आउँछ, उसले बाटो सुविधा पाएको छ, पिच रोड पाएको छ, उसले बाटोघाटोको सुविधा भएको कारणले उसले आउने र यहाँ होल्ड नगर्ने, दर्शन गर्ने गइहाल्ने। त्यस कारणले मान्छे जुन आउनुपर्ने, चहल पहल एक ठाउँमा जमर्को गर्नुपर्ने जुन मेला भनिन्छ त्यो मेला चाहिँ जुन दिनुपर्ने, हेर्नुपर्ने दृश्य त्यो चाहिँ छैन।
बाटोघाटोको व्यवस्था, यातायातको व्यवस्था, यो अहिले यस पटकको गढीमाई मेलामा विगतका जस्तो चहल पहल नदेखिनुको कारण चाहिँ एउटा यो बाटोघाटोको व्यवस्था मात्रै हो कि अन्य कुनै कारण पनि हो?
थोरै थोरै एउटा पार्ट पनि छ, जसरी चहल पहल नहुनुको कारण पनि छ। स्टलहरू यहाँ धेरै लागेको छ, यहाँ हेर्नुहुन्छ भने हजारौँ स्टलहरू लागेको छ। स्टल लाग्यो तर मान्छेलाई के भन्नु महँगो स्टल बिक्री गरियो, एउटा भन्न आर्थिक चलखेल भयो कि जस्तो शङ्का छ मान्छेलाई देखिन्छ। तपाईँ अवलोकन गर्न सक्नुहुन्छ, हामी बसेको दक्षिण साइडमा तपाईँको 100, 200, 500 जति स्टलहरू राखिएको छ। एउटा स्टललाई 6000देखि 10,000सम्म लिएको छ, तर त्यो स्टलमा दिँदाखेरि सुविधाजनक व्यवस्था छैन। अब तपाईँ यहाँबाट मेला यहाँ छ, यहाँभन्दा 2-3 किलोमिटर टाढा दिनुहुन्छ, मान्छेहरू होल्ड गर्ने आउने ठाउँ देखिएको छैन। आउने जाने कार्यक्रम जारी छ, तर यहाँ के हुन्छ होल्ड भइसकेपछि नि मान्छेले किनमेल गर्छ।
यो मान्छेको होल्डको कुरा गर्नुभयो नि, दर्शनार्थीहरू भक्तजनहरूको यहाँ अहिले यसपटक यसरी होल्ड गरेर नबस्नु, कमसेकम एक रात भए पनि बिताएर जाने गर्थे विगतका मेलाहरूमा।
हो, पहिलाका विगतका थिए,
तर यसपटक चाहिँ हामीले त्यसमा पनि हामीले पनि यहाँ आफ्नो कार्यक्रमको क्रममा विभिन्न गतिविधिहरू हेर्दाखेरि होल्ड गरेको अवस्था चाहिँ कतै पनि पाइएन। यो के कारण?
पाइएन। यो कारण के छ, मान्छे शिक्षित भयो, मान्छेसँग चेतना भयो, मान्छे स्ट्यान्डर्ड लेभलको भयो। त्यस कारणले पनि अब हिजोको मान्छेहरू जुन लेभलमा हुन्थे उसको छोराछोरी आज त्यो लेभलमा छैन, अनि उसको जुन छोराछोरी लेभलमा थिए उसका नाति पोताहरू त्यो लेभलमा भएन कि उसले बस्नै चाहेन। उसले एट्याच रुम बाथरुम खोज्छ, ऊ मार्बल भएको एउटा रुम खोज्छ, एउटा साफ सुथरा भएको टोयलेट बाथरुम खोज्छ। त्यस कारण त्यो व्यवस्था यहाँ देखिएन, त्यो चेतना जागिएको। पहिलाको मान्छेहरू के हुन्थ्यो भने अब शौच गर्नको लागि यहाँ खेतबारीमा पनि गएर आफ्नो काम चलाउन सक्थ्यो, या एउटा फोहोर ठाउँमा पनि 5 मिनट गएर आफ्नो शौचालय गरेर बस्न सक्थ्यो। तर त्यो मान्छेसँग चेतना र शिक्षा भएको कारणले यससँग मलाई रोग लाग्न सक्छ, यससँग म बिरामी हुन सक्छु, मेरो निन्द्रा लागेन भने मेरो टाउको दुख्न सक्छ, एउटा पढाइ लेखाइ सोसाइटीको
आरामदायी व्यवस्थाको खोजीमा रह्यो।
आरामदायीको व्यवस्थाको खोजी भएको कारणले मान्छेले होट हुन चाहेन।
अब हामीले यो चहल पहलकै विषयको कुरा गर्दाखेरि यहाँले पनि भन्नुभयो विगत जस्तो चहल पहल छैन भनेर, र हामीले पनि केही दिन गाडी न्यूज 24 टेलिभिजनले पनि आफ्ना कार्यक्रमहरू गर्ने क्रममा चाहिँ गाडी ओहोरदोहोर गर्ने बेलामा पनि निकै अहिले खासै त्यति चहलपहल नभए पनि सहज रूपमा आवत जावत पनि अहिले अवस्था रहेको छ।
आवत छ।
जबकि विगतमा भन्यो भने 2 किलोमिटर परदेखि नै गाडी पार गर्नुपर्ने थियो। यति बेला चाहिँ यो छिमेकी जिल्ला रौतहटमा पनि गढी पञ्चवर्षीय गढीमाई मेला लागिरहेको अवस्था छ। निकै तामझामका साथमा त्यहाँ पनि विभिन्न सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरियो, भोजपुरी सुपरस्टार ल्याएर त्यहाँनिर कार्यक्रम पनि गरियो र त्यहाँ धेरै लामो धेरै ठुलो जमघट पनि त्यहाँ देखेको अवस्था छ। यसले गर्दाखेरि कतै यस गढीमाईलाई चाहिँ इम्प्याक्ट परेको त होइन के लाग्छ?
राम्रो कुरा उठाउनु भयो। यो कुरा म भन्थेँ, लास्टमा भन्थेँ, तर तपाईँले मैले सोचेको कुरा पनि उठाउनुमा बाटोमा आउँदाखेरि पनि यो कुरा मैले सोचिरहेको थिएँ, यो कुरा राख्नुपर्छ भनेर यो कुरा अलिकति भनेको चर्चामा पनि आएको कुरा हो। यो खास गरी यहाँ फेरि जानेको त्यो गढीमाईले यो इफेक्ट पर्ने कारण थिएन, त्यस सँगसँगै इफेक्ट पर्ने कारण के भइदियो भने यहाँ महँगो भयो। एउटा स्टललाई जब 6000 देखि 10,000 लिन्छ भने एउटा भनौँ न पिङ खेल्ने मान्छेसँग तपाईँको 60%, 50% मलाई दिनु पर्यो, समितिलाई दिनु पर्यो, 50%मा जो पिङ ल्याउने हुन्छ आयोजक हुन्छ त्यो आयोजकलाई दिनुपर्ने। त्यस कारणले र यो मान्छेले के खोज्छ भने म यहीँ पिङ खेलाउँदाखेरि मलाई 50% यहाँ तिर्नुपर्ने हुन्छ र यही पिङ मैले रौतहट जिल्लामा त्यहाँ पनि मेलै लाग्ने हो, त्यहाँ पनि व्यवसाय नै गर्ने हो र त्यहाँ जाँदाखेरि मलाई निःशुल्क पाउँछ भने म त्यहाँ किन नजाने। त्यस कारणले अघिल्लो दिनभन्दा यसपालि गढीमाई त्यहाँ पनि मेला लाग्छ, नलाग्ने कुरो होइन, तर यसलाई इफेक्ट पार्ने कारण के भने त्यहाँ सबै निःशुल्क गरिएको छ र के हुन्छ
ए त्यहाँ स्टलहरूमा चाहिँ त्यस्तो खालका कुनै पनि शुल्कहरू करहरू लिएको छैन,
शुल्क छैन, बरु त्यहाँको मान्छेले, त्यहाँको स्थानीयले, त्यहाँको समितिले यहाँको मेला समितिलाई छलेर यहाँको झुलुवा जुन पिङ खेलाउने व्यक्तिहरू छन्, यहाँको स्टिलहरू छन्, आफ्ना सूत्र मान्छेहरूपट्टि आफ्नो आकर्षण गर्नलाई, आफ्नो पर्यटन स्थल बनाउनको निमित्त यहाँको पिङवालाहरूसँग, स्टोलवालाहरूसँग निम्तो रूप पठाएर, फोन गरेर, म्यासेज गरेर उसलाई कसरी आकर्षण गर्न सकिन्छ, म निःशुल्क दिन्छु, आउने सङ्ख्या त्यति नै हो, म सुपरस्टार, म भोजपुरीको सुपरस्टार हिरोहरू ल्याउँछु, हिरोइनीहरू ल्याउँछु, सङ्गीत हुन्छु।
आफ्नोतिर तान्न खोज्छ
यसमा पनि मधेसको कुराहरू एउटा तपाईँ पहाडतिरको एउटा सङ्गीतकार ल्याउनुहुन्छ भने एउटा हिरो हिरोइन ल्याउँछन्, त्यहाँ भिड लाग्दैन। तर यहाँ मधेसमा के हुन्छ भने बिहारतिरबाट एउटा युपीको बिहारको कुनै एउटा कलाकार ल्याउँछ भने यहाँ भिड लाग्छ। जसको लाठी उसको भैँसी एउटा कहानी छ नि होइन, जो जस्तो लेभलको त्यही लेभलको गीत सुन्न सक्छ। त्यो हिसाबले त्यो भिडभाड तान्नको लागि त्यहाँको मेला समितिले त्यस्तो आयोजना गरिदियो। हिजोको भिडमा हिजो खेसारीलाल यादव आउनुभएको थियो, उहाँको कार्यक्रममा मलाई लाग्छ हजार होइन लाखौँको सङ्ख्यामा थियो।
हजारौँको सङ्ख्यामा।
लाखौँको त्यो लाखौँको आएको मान्छे त त्यहाँ त पिङ खेल्छ, त्यहाँ खाना खान्छ, खाजा खान्छ, किनमेल गर्छ, त्यो होइन कहीँ यताको भिड चाहिँ त्यता तानिएको हो, त्यहाँ निःशुल्क हो। अब यसमा बुद्धि नपुर्याएको यहाँ समितिले हो, यहाँ आयोजकले हो, यहाँको समितिले जुन अब म 50%मा दिन्छु, स्टल यतिमा दिन्छु, किनबेच जुन काम गरेको छ, टेन्डर पाथा गरेको छ, त्यो कहीँ न कमी कमजोरी चाहिँ देखिएको हो। यहाँ त के थियो भने सुरक्षाकर्मीले एक महिना जति मलाई के न के गर्नुपर्छ, मेरो जागिरे जान्छ क्या हो, मैले सुरक्षा दिन सकिनँ, यत्रो न तामझाम छ, यत्रो न हल्ला छ, 6 महिना पहिल्यैदेखि यहाँ यस्तो न भिडभाड हुन्छ, यस्तो हुन्छ। अब नयाँ जो सुरक्षाकर्मीहरू आउनुभएको छ उहाँले त टेन्सन हुन्छ नि, उनको दायित्व र कर्तव्य पनि हो सुरक्षा दिने। उहाँहरू यस्तो सुरक्षा व्यवस्था कडा बनाउनु भयो, यस्तो उहाँहरू नीति र नियम ल्याउनु भयो, मेला लाग्नुभन्दा 5 दिन पहिले यत्रो न उहाँहरूको सुरक्षा व्यवस्था राम्रो भयो। प्रत्येक ठाउँबाट यो मेलाको चारैतिरबाट घेराबन्दीमा यो मेला पर्यो, सुरक्षादेखि लिएर बाटोघाटोदेखि लिएर ट्राफिक जामदेखि लिएर सबै उहाँहरूले राम्रो व्यवस्था गर्नुभयो। राम्रो व्यवस्था गर्दा गर्दा पनि मान्छे नै छैन। मान्छे नहुँदाखेरि हिजो अस्तिसम्म त्यो पसाहा पुल छ नि, खोलातिर नै मान्छे हिँडेर आउने व्यवस्था पुलिसले बनाएको थियो। यो गढीमाईको मन्दिरभन्दा 2-4 किलोमिटर उतै पार्किङ गरेर बल्ल आउनुपर्ने व्यवस्था, किन पर सालको मेलामा त्यस्तै भएको थियो। अनि यसपालि पनि त्यस्तै हुन्छ भने यहाँको प्रहरी प्रशासन सुरक्षा निकायले आफ्नो बुद्धि पुर्याएर राम्रो काम गर्नुभयो। तर उहाँले यत्रो गर्दा गर्दा मान्छे आएन भने आज जुन ठाउँमा घेरा छ त्यो ठाउँबाट मान्छे आउन दिएको छ, किनभने सङ्ख्या छैन। अहिले दर्शन गर्दाखेरि राष्ट्रपति आउनु दिनसम्म पनि मान्छे ताती लागेर लाइन लागेर दर्शन गर्थ्यो, तर आज छैन। अहिलेको फिलहालमा म यहाँ आउँदाखेरि हेरेको मान्छे दुई एकातिर जान्छ एकातिर आउँछ, त्यहाँ कुनै लाइन छैन। फुललाई एउटा टिम जान्छ, एउटा टिम आउँछ, यानि कि मान्छेको कमीको कारणले, मेलामा सङ्ख्या कमको कारणले दर्शन गराउने व्यक्तिहरू जुन आउनुपर्ने छ त्यति आउन सक्नु भएको छैन। तपाईँले जुन हजुरले भन्नुभयो रौतहट जिल्लामा जुन गढीमाईको मेला लागेछ उतातिर आकर्षण भएको रियल कुरा हो। यहाँको बाध्यता र त्यहाँको फेसिलिटी
फेरि उता पनि रौतहट जिल्लामा पनि जुन प्रकारले गढीमाई मेला लाग्ने गर्छ, हुबहु यो बाराको बरियारपुरमा लाग्ने हिसाबले नै लाग्ने गर्छ। त्यहाँ पनि पञ्चबलि दिइन्छ, नरबलि दिइन्छ भन्ने हामीले पनि जानकारी प्राप्त गरेका छौँ। भनेपछि उस्तै खालका मेलाका जुन एउटा जति पनि सिस्टमहरू छ त्यहाँ पनि त्यस्तै रहेको छ। यो एउटा एक किसिमको प्रतिस्पर्धा देखियो दुई जिल्लाको दुईटा गढीमाईको मेलाको। यसले गर्दाखेरि भोलिको दिनमा आउने भविष्यका अन्य 5 वर्षहरूमा लाग्ने यो मेलामा चाहिँ कस्तो खालको प्रभाव पर्न सक्छ?
अब गढीमाई यहाँ पनि छन्, रौतहटमा छन्, बारा जिल्लामा दुईटा छन्, जितपुर नगरपालिकाको जितपुर बजारमा पनि छ। रहेको कुन मान्छेले व्यवस्थापन कस्तो गर्छ, आउने दर्शनार्थीहरूको फेसिलिटी कुन हिसाबको तपाईँ दिनुहुन्छ, आउने त्यहाँको व्यापार व्यवसाय गर्ने मान्छेलाई फेसिलिटी कुन तरिकाले दिनुहुन्छ, व्यापार तरिकाले दिनुहुन्छ भने, व्यवसाय तरिकाले दिनुहुन्छ भने बस्दैन त्यो। व्यवसायले दिनुहुन्छ तर तपाईँ आफै व्यापार गर्न लाग्नुहुन्छ भने त्यहाँ चाहिँ मान्छे बस्न खोज्दैन।
तपाईँको भनाइअनुसार अहिलेको यो मेला समितिले धार्मिक पर्यटकहरूलाई यहाँनिर सुविस्ता व्यवस्था भन्दा पनि सहजता भन्दा पनि कमाउनतिर ध्यान दियो।
अब कमाउनतिर लाग्यो, अलिकति व्यवस्था उनीहरूलाई खुकुलो गरिदिएन, उनीहरूले दिनुपर्ने अब भनौँ न एउटा फी जस्तै हुन्छ, उहाँहरूले एउटा ट्याक्स हुन्छ, त्यो ट्याक्स अलिकति निःशुल्क गरिदिँदा हुन्छ, कम लिँदा हुन्छ, बसोबासको ठाउँ कम दिँदा हुन्छ, स्टलको कमी कम गर्दा हुन्छ। जे कुरामा टेन्डर, जे कुरामा मेला एउटै छ, समिति यहाँ हजार छ, हजुर म त्यो समितिको कामै छैन, त्यो कमै छ। एउटा स्थानीय निकायको मेयर साहबको यहाँ अध्यक्षतामा समिति छ, त्यसले उपसमिति एउटा बनाइदिए हुन्थ्यो नि त। यहाँ हजारौँ समिति भइगएको छ, किनभने त्यो मान्छे नरिसाओस्, मसँग असन्तुष्ट नहोस्। तर यहाँ मेलाको व्यवस्थापन कसरी गर्न सकिन्छ, पर्यटनलाई कसरी तान्न सकिन्छ, यहाँको विकास निर्माणलाई कसरी काम गरिन्छ, भविष्य कसैले हेरेन के, आफ्नो फाइदा कसरी हुन्छ, यो समाजको फाइदा हेरेन के, व्यक्तिको फाइदा हेऱ्यो, आफ्नो लोकालिटी हेऱ्यो।
यी सबै गतिविधिहरूले गर्दाखेरि आउने वर्षहरूमा गढीमाई मेलामा जुन प्रकारले विगतका वर्षहरूमा एक किसिमका चर्चा छ, अन्तर्राष्ट्रिय स्तरमा नै निकै चर्चा कमाएको र करोडौँको सङ्ख्यामा भक्तजनहरू गढीमाईको दर्शन गर्न आउने भन्ने जुन चर्चा छ, आगामी वर्षहरूमा त यो मेलामा दर्शनार्थीहरूको सहभागिता पातलिँदै जाने होइन?
होइन, त्यसमा त्यो पातिलिँदैन। मान्छे मान्छे हुन्छ, बलि चढाउने एक घरको एकजना हुन्छ भने त्यसको घरको सारा खानदान दुईजना चारजना आउँछ, उसको भाइ भतिजा आउँछ, काका बुवाहरू आउँछ। त्यसो अब के हुन्छ भने दर्शन गर्ने व्यक्तिले एकजनाले बलि चढाउन आउँछ, जुन मेलाको शैली हुन्छ त्यो तरिकाले आउँदैन। बलि त म गढीमाईको नामबाट भाखल गर्छु भने त मैले त त्यो भाखल पुरा गर्न त मलाई आउनै पर्ने हुन्छ, तर मेरो घरको दाजुभाइ आउँदैन, मेरो काका काकी आउँदैन, मेरो नातेदारहरू आउँदैन। पहिला के थियो भने त्यो तरिकाले आउँथ्यो, अब त्यो तरिकाले जो मान्छेले यहाँको शक्ति छ भने त्यो जहाँ भए तापनि, देश और विदेशमा भए तापनि आफू भाखल गरेपछि त्यो दिन आउँछ कि आउँछ। तर त्यही मैले भने नि, अब जो व्यक्ति आउन खोज्छ उसको घरको जुन फेसिलिटी हुन्छ, उसको नाति नातिनाहरू छन्, घरका छोराछोरीहरू छन्, जुन फेसिलिटी खोज्छ त्यो तरिकाले आउन खोज्दैन।
तर तपाईँले जुन हिसाबले मेला आयोजक समितिले जुन प्रकारले गर्नुपर्ने, मेयरले जुन प्रकारले व्यवस्था गर्नुपर्ने गर्न सकिएन, त्यसकारण पनि अन्यतिर आकर्षित भयो भन्ने कुरा गरिनुभएको छ। तपाईँको यो महागढीमाई नगरपालिकाको मेयर त नेपाली कङ्ग्रेस, यहाँ पनि नेपाली कङ्ग्रेस नै हुनुहुन्छ र यहाँको आफ्नो दायित्व पनि पर्छ यो मेलालाई कसरी सभ्य भव्य रूपमा सफल बनाउनु पर्छ भनेर यहाँले आफ्नो तर्फबाट केही प्रयास गर्नु भएन?
हो, एकदम एकदम सही। हजुर, होइन, हाम्रो प्रयास योभन्दा पहिला पनि गरे। अहिले हाम्रो माग के हो भने, माग पनि मेरो सल्लाह पनि हो, यो विश्व प्रसिद्ध मेला हो, देशव्यापी मेला हो। यो मेलाले गर्दा के हुन्छ, यो दर्शनको मेलाको दिन त प्रदेशले नै बिदा दिन्छ। त्यस्तो बेलामा जब प्रदेश दिने बिदामा एउटा गाउँको वार्डको मान्छेले समिति बनाउँदा त्यो त भएन नि त। यो त जिल्ला लेभलको समिति बन्नुपर्ने हो। संरक्षण यसको लागि जिल्ला व्यापीको समिति बन्नु पर्यो, तर त्यो कहिले पनि भएन। सीमित वार्डको सीमित व्यक्तिहरूले मात्र यहाँ समिति बनाए, समिति चलाए, त्यसको पनि इफेक्ट छ। एउटा टिम यो छ, अर्को एउटा टिम पनि असन्तुष्ट टिम छ जसलाई मलाई समेटिएन। त्यस कारणले एउटा टिम असन्तुष्ट छ, त्यो असन्तुष्टको फाइदा लिँदै जुन यहाँ मान्छेहरूले स्टलहरूसँग टेन्डरका कुराहरू गरे र रौतहट जिल्लामा निःशुल्क व्यवस्था गरे, कहीँ न कहीँ त्यतातिर मान्छे मेला हेर्नको भनौँ न आकर्षण त्यता पनि भयो र कलाकारहरू पनि आएको कारणले लाखौँ व्यक्तिहरू त्यतातिर गए र पिङहरू पनि गए। कार्यक्रमहरू जुन झुलुवाहरू हुन्थे, अर्केस्ट्राहरू हुन्थे, यहाँ जुन मनोरञ्जनका कुराहरू छन् त्यो सबै रौतहट गएको कारणले मान्छेको सङ्ख्या अलिकति कम पनि भयो र अर्को बाटोघाटोको सुविधा भएको कारणले मान्छेहरू आउँदै गर्छ र जाँदै गर्छ। तैपनि अब तपाईँ हेर्नुहुन्छ 23 र 24 र 25 गते हामीले सोचेको जस्तै भिड हुन्छ। पहिला 10 दिन पहिलादेखि भिड हुन्थ्यो र 10 दिन पछिसम्म भिड हुन्थ्यो। अब के हो भने बलि प्रथा जुन दिन हुन्छ त्यसको सेरोफेरोमा 1-2 दिन 22, 23, 24 सम्म हामीले सोचेको चाहिँ भिड हुन्छ। जो मान्छे दर्शन गर्न आउँछ, जो दर्शन मान्छे त्यो बलि चढाउन आउँछ, आफ्नो भाकल पुरा गरेको हुन्छ, त्यो चाहिँ अनिवार्य रूपमा चाहिँ त्यो चाहिँ घटिँदैन।
यहाँले बलिको प्रसङ्ग पनि निकाल्नुभयो। पक्कै पनि अन्तर्राष्ट्रिय स्तरमा गढीमाई मेलाले चर्चा कमाउनु भनेको बलिकै कारणले हो।
हजुर
एक दिनमा हजारौँको सङ्ख्यामा पशु बलि दिन्छ भनेर। तर केही दिन अगाडि मात्रै पर्यटन मन्त्रालयले पनि सर्वोच्च अदालतको 2073 श्रावणमा गरेको फैसलाको स्मरण गर्नु भनेर भनिएको छ।
हजुर,
अर्थात् पशु बलिलाई निरुत्साहित, कसैको पनि धर्म आस्थालाई चाहिँ ठेस नपुर्याउने गरिकन पशु बलिलाई उत्साहित गर्ने काम नगर्नु भनेको, यो कतिको सही हो जस्तो लाग्छ यहाँलाई?
यो
पशु बलि कतिको जायज हुनुपर्छ, हुनु हुँदैन, के छ तपाईँको?
होइन, पशु बलि हुनु हुँदैन भने योभन्दा पहिला त हामी कुरा उठाउने व्यक्तिलाई या सर्वोच्च अदालतले, मैले के भन्न चाहन्छु, सर्वोच्च अदालतले या कुरा उठाउनेलाई उहाँहरू बकरिदको दिन कहाँ बस्नुहुन्छ, दसैँको दिन कहाँ हुनुहुन्छ? यो त 5 वर्षमा आउने बेला हो नि। यो 5 वर्षमा जति बलि चढिँदैन त्यो बेला दसैँको बेलामा बलि चढ्छ। कुर्बानी हुन्छ नि, मुस्लिमको कुर्बानी हुन्छ, त्यो बेला योभन्दा बढी हुन्छ। यहाँ 1 लाख बलि चढियो भने बकरिदको बेलामा 2 लाख चढ्छ, 3 लाख चढ्छ, 5 लाखसम्म जान्छ। त्यतिखेर हेर्नुपर्ने राज्यलाई हेर्नुपर्ने त्यहाँ हो, सर्वोच्च अदालतले यहाँ हेर्नुपर्ने। तर सर्वोच्च अदालतलाई पनि एउटा घाँस टार्ने एउटा काम हो, खान्छ नि, घाँस टाढिन्छ भने त्यो घाँस टाढेको जस्तो गर्छ। किनभने राज्यले नै जुन शक्ति छ, सर्वोच्च अदालत होस्, न्यायपालिका होस्, कार्यपालिका होस्, मन्त्री परिषदका व्यक्तिहरू हुन्, ऊ सबै व्यक्तिहरू यहाँ आएर दर्शन गर्नुहुन्छ, आफै भाकल गर्नुहुन्छ। एउटा कानुनले दायराले मात्रै गर्दै एउटा कर्सी टाढेर कानुनको पालना जस्तो घाँस टाँडिदिनुहुन्छ, तर जो घाँस टार्नुहुन्छ नि उहाँ आफै आएर दर्शन गर्नुहुन्छ, उनको घरको सदस्यले दर्शन गर्छ र दसैँमा उहाँहरू आफै काटमार गरेर खानुहुन्छ। त्यस कारणले यो बलि प्रथा कहीँ रोक्नेवाला छैन, यो चाहिँ चलिरहन्छ। र जब हामी सहकारी हुनको लागि तपाईँको देशमै नै एउटा कानुन बन्नुपर्छ, बलि प्रथा बन्द गरौँ भनेर, जसरी बिहारमा रक्सी वितरण बन्द हुन्छ भने जुन नीतिश कुमारले गरिदिनु भयो, बिहारमा रक्सी हुँदैन, उत्पादन पनि हुँदैन, सेवन पनि हुँदैन। त्यसै गरी बलि प्रथा चल्नु हुँदैन भने यहाँ प्रदेशले होस् या नेपाल सरकारले निर्णय गरिदिन्छ मन्त्री परिषदबाट, बल्ल लागू हुन्छ, नत्र भने लागू हुँदैन।
हामीले यही बलिको प्रसङ्गलाई नै कुरा गर्नु पर्दाखेरि हिजो मात्रै भारतको पूर्वी महिला मन्त्रीले उपराष्ट्रपति रामसाय प्रसाद यादवलाई एउटा पत्र पठाउनु भएको छ।
हो हो हो, मैले पनि पढेँ, हजुर।
सायद यहाँ पढ्नुभयो होला पक्कै पनि। बाराको गढीमाई नगरपालिकामा रहेको यो गढीमाई मन्दिर मेलामा लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा पशु बलि दिन्छ, त्यहाँ पूजा गर्न नगइदिनु भने उहाँले आग्रह गर्नुभएको छ पत्रको मार्फत।
मेलामा हो,
छिमेकी राष्ट्रले एउटा लोकतान्त्रिक स्वतन्त्र राष्ट्रमा यसरी पत्र लेखेर पठाउनुलाई तपाईँले के भन्नुहुन्छ?
त्यो त गलत कुरा हो। फेरि उहाँको व्यक्तिगत धारणा हो त्यो, कुनै बिहार सरकारको राज्यले त्यो लेखेको होइन, भारतले लेखेको होइन, कुनै एम्बेसीले लेखेर पठाएको होइन, त्यो आधिकारिक चिठी नै मैले त्यसलाई मान्दिनँ। उहाँ एउटा व्यक्तिले पठाउनु भनेको स्वाभाविक कुरा हो, उहाँमा मनमा लागेको त्यसैले भन्छ लोकतन्त्र। सबैको गुनासो र सबैको सल्लाह सुझाव समेट्नुलाई नै लोकतन्त्र भनिन्छ। उहाँको आफ्नो व्यक्तिगत कुरा त्यो सराहनीय हो, तर राज्यले जसरी बिहार राज्य छन् या तपाईँको भारतका सरकारले छन् होइन, नीतिशका सरकार हुन् या तपाईँको मोदीका सरकार, उहाँबाट लिखित निर्णय गरिदिएको भए त्यो एउटा प्रश्न चिन्ह उठाउने कुराहरू हुन्थ्यो। तर उहाँहरूको व्यक्तिगत कुरा हो, व्यक्तिगत कुरा बोल्न पाइन्छ, व्यक्तिगत कुरा यहाँ पनि मान्छे नेपालमा कुरा उठाउँछ, भारतका कुरा भारतका मान्छेहरू उठाइन्छ, यो सामान्य कुरा, त्यसलाई हामीले त्यति ध्यान दिनुपर्ने कुरा देखेको भएन।
त्यति वास्ता गर्नुभएको छैन।
राज्यले जब गर्छ त्यतिखेर हामीले प्रश्न चिन्ह उठाउने हुन्छ र त्यसमा के कति कारणले उठाइएको हो र के कति कारणले हामी के कुरा गर्नुपर्छ त्यतिखेर ध्यान दिनुपर्ने कुरा मैले देखेको छु।
तर यो पछिल्ला वर्षहरूमा हुने गढीमाई मेलामा पशु बलिको पनि सङ्ख्यामा कमी आएको भन्ने हामीले सुन्यौँ, सत्य हो?
एकदम ठिक हो। मैले भने नि मान्छेको चेतना र शिक्षा बढ्दै गइरहेको छ। अब बलि नै दिनु हुँदैन भनेर एउटा चेतना के हुन्छ, मान्छेले प्रचार प्रसार गरिरहन्छ, एउटा चेतना हुन्छ म यो झारफुकले गर्दा हो, मेरो भाकल पुरापछि गर्छु, तर यो पहिलाको तुलनामा मान्छे पनि यसमा कहीँ न कहीँ आस्था घटाएको, भाकल गर्छ तर प्रसाद भाग्छ, तर त्यही बढी शिक्षित नभएको मान्छेले चेतना नभएको कारणले आउँछ, दर्शन गर्छ, उसले सन्तान प्राप्ति हुन्छ, मनोकामना पुरा हुन्छ, त्यस्ता व्यक्तिहरूले गर्छ, नगर्ने कुरा होइन।
पशु बलि दिनु हुँदैन भनेर
अब त तपाईँ धेरै पढे लेखेको सोसाइटीमा जानुहुन्छ भने ती व्यक्तिहरू भाकिँदैन। पशुपतिमा त छ नि त, पशुपतिमा मान्छे कोही भाकिँदैन, म नारियल लिएर आउँछु भाग्छन् होइन। तपाईँको मुक्तिनाथ जानु त्यहाँ भनिँदैन। अब के हुन्छ, जहाँ अलिकति चेतना कमी हुन्छ, जहाँ शिक्षाका कमी हुन्छ त्यहाँ बलि प्रथाले बढी हुन्छ, जहाँ चेतनाका कम कुराहरू आउँछ, जहाँ चेतना भएका मान्छे हुन्छ, शिक्षित मान्छे हुन्छ, जहाँ नारियलका कुरा ल्याउँछन्, राँगासाँगाको परेवाको बलि चाहिँ ल्याउँदैन। त्यही भएर शिक्षित जति मान्छे हुँदै जान्छ त्यति बलि प्रथा घट्दै जान्छ। पहिला हाम्रो देशमा यो खास गरी मधेसका कुरा म भन्छु, मधेसका मान्छे PhD पढेका थिएन, मास्टर डिग्री पढेका थिएन, एउटा बत्ती बालेर टुप्पो लिएर मास्टर डिग्री खोज्नु पर्थ्यो महिलालाई या एउटा कुनै पुरुषलाई या कुनै PhDलाई बत्ती बालेर अहिले हेर्नु कुनै गाउँपालिका छैन जहाँ मास्टर डिग्री छैन।
ठिकै छ, बलिको सङ्ख्यामा कमी आउनु एक हिसाबले भन्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा गढीमाई मेलाले चर्चा कमाउनुको प्रमुख कारण नै बलि हो।
बलि हो
तर अहिले आएर पछिल्लो समयमा यो बलिको सङ्ख्यामा घट्नुले भोलिको दिनमा मेलाको यो जुन एउटा प्रभाव छ विश्वभरिमा, यो यसमा पनि कमी आउने हो कि के छ?
होइन, जहाँ बलि घटिन्छ भने त प्रभाव त एटोमेटिक घट्छ। मैले भने नि बलि घट्छ जहाँ एटोमेटिक। तपाईँ एउटा बलिको कारणले यो मेला मात्रै लाग्छ, नत्र भने अरू यहाँ के छ र? पिङ जानुहुन्छ भने कुनै ठाउँ छैन जहाँ मेला लाग्छ, मान्छे पिङ खेल्छ, किन्ने सामान हुन्छ किन्छ, होइन? तपाईँ त यहाँ एउटा सिनेमा हल ल्याइदियो भने त सिनेमा हलमा भिडाभिड भइहाल्छ। त्यस कारणले मान्छे डिजिटल रूपमा खोज्न लाग्यो। अब डिजिटल रूप व्यक्तिहरू भइसके, पढे लेखेको मान्छे भयो, डिजिटल रूपमा काम गर्न खोजे, डिजिटल रूपमा हरेक कुराहरू खोज्न लागे। त्यस कारणले बलि प्रथा घट्दै जान्छ अनि यो मेलाको सरकार चाहिँ घट्दै जान्छ। तर यही कुरा यहाँ डिजिटल सम्बन्धी केही कुराहरू ल्याएर राखिदिनु भयो, बिहारका एउटा इन्डियाका कोही गायक ल्याएर राखिदिनुहुन्छ, नेपालका कोही गायक ल्याएर राखिदिनुहुन्छ, होइन, इन्टरनेसनल लेभलका गायक ल्याएर राखिदिनुहुन्छ भने फेरि त्यो मेलाहरू मान्छे मनोरञ्जनको हिसाबमा आउन लाग्छ। बलि प्रथा घट्दै गएपछि मेला घट्ने भयो। यसको मेला लगाउनको निमित्त तपाईँले अरू अरू विभिन्न उपायहरू खोज्नुपर्छ र पर्यटन ल्याउनको निमित्त पनि तपाईँको हरेकलाई सुविधाजनक व्यवहार गर्नुपर्छ, सबलाई सम्मानजनक व्यवहार गर्नुपर्छ र यो टेन्डर प्रथा चाहिँ पटक्कै हटाउनुपर्छ।
यो जुन धार्मिक पर्यटकको कुरा गर्नुभयो तपाईँले, यो अहिलेको मेलामा नभए पनि सङ्घीय र प्रदेश सरकारका थुप्रै मन्त्रीहरूले आएर दर्शन गरेर गइसक्नु भएको छ। निकै धार्मिक शक्तिपीठ आस्थाको प्रतीकको रूपमा गढीमाई रहेको छ भनेर पनि ठुला ठुला कुरा गरेर त जानुभएको छ। तर गढीमाई मेलालाई जुन प्रकारले राज्यले सहयोग गर्नुपर्ने हो, समन्वय गरेर अगाडि हिँड्नुपर्ने हो, त्यो प्रकारले गरेको तपाईँले कतिको पाउनु भएको छ?
पाएको छैन। यो भनेको राज्यले गर्नुभन्दा प्रदेशले अलिअलि गरेको छन्, जसरी खानेपानीको ट्युबवेलहरू गाडेका छन्, अब त्यो पनि योजनाले।
योजनाले, निःशुल्क भोजनालय।
अब यो पनि कसरी हो भने म तपाईँले भन्न चाहन्छु, यहाँको जसरी स्थानीय निकाय जुन छ नि, कुन पार्टीको जितेको छ, कुन त्यो पनि विकास गर्छन् आफ्नो भनौँ न लोकालिटीको लागि। म यहाँ एउटा पाइप गाड्दै मेरो फोटो खिचाइहाल, मेरो जनमत भइहालोस्, भोलि मलाई यहाँको मान्छेले रुचाओस्, मेरो पार्टीको भोट दियो, त्यो पनि देखिएको छ। जुन पार्टीको मन्त्रालय छ त्यो पार्टी आउँछ, आफ्नो सुविधाजनक व्यवहार गर्छ, सुविधाजनक काम गर्छ, अनि फोटो खिचाउँछ, अनि फोटो खिचाउँछ, फोटो खिचाएर पनि के हुन्छ भने एउटा आफ्नो लोकालिटीको लागि मात्रै गर्छ। तर नेपाल सरकारले गर्नुपर्ने यहाँ आउँछन्, दर्शन गर्छ, सम्मानजनक व्यवहार गर्छ, आफ्ना कुराहरू राख्छ, लोकालिटी गर्छ, तर केन्द्रले बजेट दिएको छैन।
तर अहिले यति बेला नेपाल सरकारमा चाहिँ नेपाली कङ्ग्रेस पनि छ र यहाँ आफै पनि नेपाली कङ्ग्रेसमा आबद्ध हुनुहुन्छ। तपाईँकै क्षेत्रमा यत्रो ठुलो मेला लागिरहेको छ, यहाँले पनि त आफ्नो ठाउँबाट पहल गर्नुपर्ने हो नि। किन राज्यले गढीमाई मेलालाई अन्य ठुलो अन्य जात्राहरूको तुलनामा या जुन चरणमा अन्य जुन जयन्तीहरूलाई लिने गरिन्छ, पर्वलाई लिने गरिन्छ, यो गढीमाई मेलामा लाई त्यति खासै महत्त्व नदिनुको कारण चाहिँ?
होइन। अब यहाँ त देशकै कार्यवाहक प्रधानमन्त्री गोपालमान श्रेष्ठ हुनुहुन्छ, उहाँले निम्तो दिएर बोलाएको, उहाँलाई त थाहा थिएन नि त, उहाँले निम्तो दिएर बोलाएको हो। अन्य अन्य मन्त्रीहरू पनि आउनुभयो, उपराष्ट्रपति पनि
हाम्रा सङ्घीय मन्त्रीहरूलाई गढीमाई मेला लागेको छ भनेर थाहा थिएन?
थाहा थियो, थाहा दिँदा पनि उहाँहरूलाई निम्तो दिएर बोलाएको। आफ्नो यहाँ आएपछि केही विकास निर्माणका काम हुन्छ, पर्यटनका कुरा हुन्छ।
ए
हिजो नै तपाईँको ऊर्जा मन्त्री आउनुभएको थियो, आएर यहाँ के व्यवस्था जुन धारा व्यवस्था गर्नुपर्ने जे जे उहाँको तर्फबाट गर्नुभयो, तर उहाँहरू पनि के गरिदिन्छ, प्रदेशलाई भनिदिनुहुन्छ, प्रदेशले मात्रै गर्ने, सङ्घले गरेको छैन। ती गुनासाहरू एकचोटि त यहाँ के भएको थियो भने यही मेयर साहबले सङ्घीय के अरे सङ्घको कुनै पनि मन्त्रीलाई यो गढीमाई स्थलमा प्रवेश निषेध भनेर जुलुस नै निकाल्नुभयो। त्यो कुरा म समर्थन गर्छु, किनभने तपाईँ दर्शन गर्न आउनुहुन्छ, यहाँका विकासका कुरा आएर आश्वासन दिनुहुन्छ, तर यहाँका के अरे नगरपालिकाका सचिव पठाइदिनु न, हाकिम पठाइदिनु न, विकास निर्माणको बजेट दिनुहुन्न, अनि आएर दर्शन गरेर बोली गरेर ढारस देखाएर भाषण गरेर हुँदैन भनेर एकचोटि प्रवेश निषेध गरेर जुलुस नै निकालिएको थियो।
त्यही त, राज्यलाई घचघचाउने दायित्व त तपाईँहरूको पनि त हो नि।
हो, त्यही राज्यले घचघचाउनको निमित्त त उहाँहरूलाई प्रवेश निषेध गरिसकेपछि छिटो सरितोको समय थोरै भएको कारणले जुन पाउनुपर्ने उपलब्धि चाहिँ पाएको छैन।
तर के भयो त?
सर्वप्रथम पाउनु पनि होइन, तर हामीले नै सचेत भएको मैले देखेको छु कि यहाँको स्थानीय नै सचेत हुनुपर्ने हो, यहाँको समिति नै सचेत हुनुपर्ने हो। हामी विषयमा धेरै कमी कमजोरी छ,
यदि अहिले मेला समितिले यहाँले भनेको कमी कमजोरीहरूलाई औँल्याएर नसचिए भने आगामी नेक्स्ट 5 इयरपछि यो मेलामा जुन प्रकारले यतिको भिडभाड पनि छ अन्य अर्को बेलामा देखिँदैन।
नसचेत हुनु देखिँदैन। यो फेरि अन्यन्त्र सर्न सक्छ, अन्त भनौँ अरू जिल्लामा लाग्छ, त्यहाँ जान सक्छ। यस कारणले अब मान्छेले आस्था छ, बलि पनि चढाइरहेछ, आउने सुविधाजनक व्यवहार विचार जुन हुनुपर्ने मेला समितिले जुन गर्नुपर्ने दायित्व हो, त्यो दायित्व पुरा गरेको छैन। आज स्टलहरू खाली छ, व्यापारीहरू लगानी लगाएको छ, आज कमाएर गएर उसको भाडा त निस्किनु पर्यो बाबा, उसले लाखौँ लाख खर्च गरेर आएको छ, यत्रो त्यसमा ट्याक्स हालिदिएपछि उसको सामान बिक्री भएन भने उसको ल्याउने र लैजाने खर्च पनि निस्केन भने ऊ अर्कोपल्ट मेलामा कहाँबाट आउँछ? त्यस कारणले आउने जुन व्यक्तिहरू छन् स्टलहरू, उनीहरूलाई सुविधाजनक व्यवहार नगरियो भने अर्कोपल्ट आउन हामीलाई गाह्रो लाग्छ यो मेला लगाउन। त्यही भएर हामीलाई सचेत हुनुपर्छ, हामीले यसलाई जिल्लाव्यापीमा लगेर यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। कमी कमजोरीलाई सुधारेर अर्कोपल्ट हामीलाई अलि धैर्य गरेर राम्रो तरिकाले लगाउनुपर्छ जस्तो लाग्छ।
हस् त, हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यहाँहरूले पनि मलाई आफ्नो समय मलाई बोलाएर जुन समय दिनुभयो यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो बाराको क्षेत्र नम्बर 4 ख का सभापति लोकेश सिंह र हामीले गढीमाईको प्राङ्गणबाट नै गढीमाई मेलाका पछिल्ला गतिविधिहरूको बारेमा समाचार सम्प्रेषण गर्दै आइरहेका छौँ। हस्त गढीमाई विशेष संवाद कार्यक्रमको समय सकिएको छ। फेरि पनि नयाँ पात्रको साथमा हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।